तपाईहरू अहिले नेपाली हेल्थ केयर टिप्स च्यानल हेरिरहनु भएको छ। यस च्यानलमा हामी स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। आजको यस एपिसोडमा हामी शरीरमा पानीको कमी भयो भने कस्तो असरहरू देखा पर्दछ, अर्थात् शरीरमा पानीको कमी भएको कसरी थाहा पाउन सकिन्छ भनेर तपाईहरूलाई जानकारी दिन गइरहेको छौँ, जसलाई हामी डिहाइड्रेसन पनि भन्छौँ। यसैगरी बिहान खाली पेटमा दिनहुँ मनतातो पानी पिउनाले के कस्तो फाइदाहरू हुन्छ भनेर पनि आज तपाईहरूलाई हामी यस एपिसोडमा बताउँदैछौँ। आजभोलि गर्मीको समय छ, त्यसैले पनि यो मौसममा शरीरमा पानीको कमी भइरहन्छ, जस कारणले गर्दा पर्याप्त पानी पिउनु अति आवश्यक छ। सामान्यतया मानव शरीरमा 75% पानीको मात्रा हुनु अति नै आवश्यक हुन्छ। शरीरमा पानीको मात्रा कमी भएपछि त्यसले हाम्रो शरीरको शारीरिक क्षमतामा कमी ल्याउँछ। यदि शरीरमा पानीको मात्रा 2% मात्र कम भयो भने पनि शारीरिक क्षमता 10% घट्छ। शरीरमा पानीको मात्रा कम हुनासाथ रक्तचाप घट्ने, मुटुको धड्कन बढ्ने जस्तो समस्याहरू हुन्छ, जसले गर्दा शरीरलाई थकित बनाउँछ। शरीर आलस्य हुने जस्तो समस्याहरू देखा पर्दछ। यस्तै शरीरमा पानीको कमी हुने बित्तिकै सास गनाउने समस्या पनि देखा पर्दछ। पानीको मात्रा कम भएपछि शरीरमा रक्त सञ्चार त कम हुन्छ नै, सँगसँगै मस्तिष्कमा पनि रक्त सञ्चार कम हुने गर्दछ, जसको कारणले आँखा धमिलो हुने, तिर्मिराउने, आँखाको दृष्टि कमजोर भएको जस्तो महसुस हुने जस्तो समस्याहरू हामीलाई देखा पर्दछ। शरीरमा पानीको कमी हुनासाथ शारीरिक मात्र नभएर मानसिक असरहरू पनि देखा पर्दछ। कहिलेकाहीँ हामी बिना कारण रिसाउने, झर्किने गर्दछौँ। काममा हामी कन्सन्ट्रेसन पनि गर्न सक्दैनौँ। यस्तो समस्याहरू यदि तपाईहरूलाई पनि भएको छ भने सम्झिनुहोस्, यसको मतलब तपाईको शरीरमा पानीको कमी भएको छ। तपाईलाई पर्याप्त पानी पिउनु अति नै आवश्यक छ। शरीरलाई स्वस्थ राख्न मात्र नभएर छालालाई चमकदार राख्नमा पनि पानीको एकदमै ठुलो हात हुन्छ। त्यसैले शरीरमा पानीको कमी हुनासाथ छालाहरू सुक्खा हुने, फुस्रो हुने गर्दछ। यी बाहेक शरीरमा पानीको मात्रा कम भयो भने टाउको दुख्ने, मुख सुक्खा हुने, पिसाब पोल्ने जस्तो समस्याहरू पनि देखा पर्दछन्। यी त थिए शरीरमा पानीको मात्रा कम हुँदा देखिने असरहरू। अब बिहान खाली पेटमा दिनहुँ मनतातो पानी पिउनाले कस्तो फाइदाहरू गर्छ भनेर हामी तपाईहरूलाई बताउँदैछौँ। बिहानै खाली पेटमा मनतातो पानीमा कागतीको रस हालेर पिउनुभयो भने यसले तपाईको शरीरमा भएको विषाक्त पदार्थहरूलाई बाहिर निकाल्न धेरै नै मद्दत गर्दछ। यस्तै यसले शरीरको प्रतिरोधात्मक क्षमतालाई पनि बढाउने गर्छ। तपाईलाई टाउको दुखिरहने समस्या छ, श्वासको दुर्गन्ध आइरहने समस्या छ भने पनि बिहान मनतातो पानी पिउने गर्नुहोस्। यसले विभिन्न ब्याक्टेरियाको सङ्क्रमणबाट पनि हामीलाई बचाउनलाई धेरै नै मद्दत गर्दछ। दिनहुँ बिहान खाली पेटमा मनतातो पानी पिउनाले शरीरमा रक्त सञ्चार सन्तुलित हुने गर्दछ भने यसले एसिडिटीको समस्याबाट पनि हामीलाई बचाउँछ। यदि तपाईलाई भोक नलाग्ने, खाना नरुच्ने जस्तो समस्याहरू छ भने पनि दिनहुँ बिहान खाली पेटमा मनतातो पानीमा कागतीको रस, अलिकति मरिच अनि आफ्नो स्वाद अनुसारको नुन मिसाएर खानुभयो भने यसले तपाईलाई भोक जगाउनलाई पनि एकदमै सहयोग गर्दछ। यदि तपाई कब्जियतको समस्या झेलिरहनु भएको छ अथवा कब्जियत नहोस् भन्ने चाहनुहुन्छ भने पनि दिनहुँ खाली पेटमा पर्याप्त पानी पिउने गर्नुहोस्। यसले तपाईलाई कब्जियतको समस्याबाट छुटकारा दिनलाई धेरै नै मद्दत गर्दछ। यस्तै दिनहुँ खाली पेटमा मनतातो पानी पिउनाले जोर्नीको दुखाइ कम गर्नुको साथै हड्डीलाई पनि मजबुत बनाउँछ अनि पाचन प्रक्रियालाई पनि सन्तुलित राख्न मद्दत गर्दछ।
यी बाहेक थकान महसुस भइरहने, पिसाब पोल्ने, छालामा चाउरीपना, दाग धप्पाहरू आएको छ भने पनि हरेक दिन बिहान मनतातो पानी पिउनाले धेरै नै फाइदाहरू गर्दछन्। यी त थिए शरीरमा पानीको मात्रा कम भएको कसरी थाहा पाउने अनि खाली पेटमा मनतातो पानी पिउँदाका फाइदाहरू। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। यस्तै स्वास्थ्यलाई मजबुत बनाइरहन अन्य जानकारीहरूको लागि हाम्रो च्यानल नेपाली हेल्थ केयर टिप्सलाई सब्सक्राइब पनि गर्नुहोला।